अनि नमस्ते सबैजनालाई, welcome back छ है हेरा नेप्सेमा। र आज हामी डेली एनालिसिस गर्दैछौँ भोलिको लागि। हिजो हाम्रो मार्केट सन्डे कस्तो चल्यो र अब भोलि ट्युसडे मार्केट कस्तो चल्नेछ, सो हामी त्यो डिस्कस गरौँ। र हामीले पहिला के कुरा गरेको थियौँ र हिजो त्यो कुराहरू कतिको फलोअप भयो त्यो पनि कुरा गरौँ। र त्यही नै हो, म भिडियोलाई धेरै लामो आज बनाउन चाहदिनँ है त, स्ट्रेट कुरा गर्ने। सो मन्थली टाइम फ्रेममा हामी बियरिस थियौँ, तर बियरिस ट्र्याप केमा थियौँ? बुलिस ट्र्यापमा थियौँ। बुलिस ट्र्यापको अर्थ के भनेको थियो भने मैले मार्केट हाम्रो बुलिस भइसकेपछि हाम्रो ओभरअल सिनेरियो यो मार्केटको हाईलाई हाम्रो major point of interest area हुन्छ, प्लस यो लो पनि हाम्रो एउटा रेन्ज हुन्छ। अब यो लोलाई किन हामीले फोकसमा राखेको छौँ भन्दाखेरि यो लो एउटा लो बन्न जान्छ राम्रो सानो टाइम फ्रेममा। अब हामी घटेपछि हाम्रो लागि एउटा स्ट्रङ लो बन्न जान्छ। यो बियरिस क्यान्डललाई फलोअप गरेर मार्केटले यदि लो ब्रेक गर्यो भने हामीले यति पोइन्टमा एज अ सपोर्टको रूपमा र एज अ डिस्काउन्टको रूपमा, प्रिमियम एन्ड डिस्काउन्ट हजुरले यो बुझ्नु भएको छैन भने मैले प्रिभियस भिडियोहरूमा भनेको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। डिस्काउन्टको रेन्जमा आएको भएको हुनाले यो मार्केटलाई लिक्विडिटी उडाएर क्लोजिङ दिएर यो मन्थली क्यान्डलको बेसिसमा हो फेरि। सो यो लिक्विडिटी क्लोज गरेर सानो टाइम फ्रेममा क्लोज गरेर यो लेभललाई मार्केट रिटर्न भएर कुनै हामीले सेटअप क्रिएट गऱ्यो भने हामीले डिस्काउन्टमा बाइङ एउटा सेटअप बन्छ, जुन ओभरअल अझै हामी यो हाईको लागि एम गर्न सकिन्छ। हाम्रो अल टाइम यो क्यान्डलको अल टाइम हाई है, यो क्यान्डलको हाई यति मुभमा यो हाईको कुरा गरेको छु मैले है, जान सकिन्थ्यो। तर हाम्रो मार्केट के थियो, बेरिस भयो हुँदा भए तापनि हाम्रो बेरिसलाई हामीले टेक आउट गरिसकेको थियौँ र हाम्रो के थियो एउटा कन्टिन्युएसन टुवर्ड अपवर्ड। हाम्रो मन्थली टाइम फ्रेम अनुसार हामी के थियौँ, बुलिस थियौँ। के को लागि गइरहेको थियौँ हामी, यो हाईको लागि गइरहेको थियौँ है त। यति थियो मन्थली टाइम फ्रेम। अब हामी जाउँ weekly time frame. Weekly time frame के थियो, अब हाम्रो हिजोबाट विक सुरु भयो होइन, यो रिमुभ गरिदिन्छु म फेरि पनि यो टपिकलाई अलिकति छेड्छु, त्यो छेड्ने भएको हुनाले चाहिँ मैले रिमुभ गरेँ है। सो हाम्रो यो के थियो, विकली टाइम फ्रेम थियो। यो हप्ता हाम्रो इन्टेन्सन्स के थियो, के अरे प्रिभियसको प्रिभियस हो यो होइन। र हाम्रो यो गएको हप्ताको मार्केट के थियो, अप एन्ड डाउन भएर एउटा one kind of doji market बनेको थियो होइन। र सेकेन्ड क्यान्डल के भयो, कन्टिन्युएसन टुवर्ड अपवर्ड भयो। किन अपवर्ड भयो भने यो डोजी अनुसार त हामी त बेरिस हुनुपर्ने होइन, र यो बेरिसको लो उडाएर मार्केट रिटर्न भएको भए हुन्छ नि, हामी यो लो उडाएको भए रिटर्निङ पोइन्टमा हामीलाई एउटा राम्रो इन्ट्री सेटअप बन्थ्यो, अलिकति रिस्क फ्री इन्ट्री सेटअप बन्थ्यो। तर यो स्टिल मार्केट कन्टिन्यू अपवर्ड गयो। यसमा पनि अझ मैले राम्रोसँग कुरा गरेको छु होइन। फर्स्ट सिनेरियो मैले के भनेको थिएँ भने मार्केटले यो लो उडाएर मार्केट रिटर्न आउँछ, किन, हाम्रो हाई डेली हाईको लागि, जुन चाहिँ हाम्रो के छ, हामी यही जोनभित्र थियौँ। र हिजो मार्केट के गर्यो भने डाइरेक्टली स्ट्रेट फरवर्ड के कन्टिन्युसन टुवर्ड अपवर्ड गरेर हाम्रो यो हाईलाई रिच गर्थ्यो। अब ओभरअल हाम्रो सिधै कुरा गर्नुपर्दाखेरि हाम्रो रेन्ज एरिया भनेको यो हो। हामीले दायाँ बायाँ कुरा नगरिकन अब मार्केटको मुभ कहाँ छ त नि भनेर सोध्नुहुन्छ भने मार्केटको मुभ यहाँ छ। र मार्केटको मुभ यहाँ आइसकेपछि हामीसँग यहाँ के छ भन्दाखेरि विकली टाइम फ्रेम भएको हुनाले हामीले यहाँ मार्क गर्नुपर्छ, which is this लो। यो लो किन भन्दाखेरि एउटा सर्टेन मुभ आइसकेपछि मार्केटमा पुलब्याक आइसकेपछि एक हप्ता पुलब्याक हाम्रो के भयो, होल्ड भयो। अब काइन्ड अफ सिनेरियो, अब मार्केटमा रिलिफ आयो, अब मार्केट फर्किँदैछ है भन्ने जस्तो सिनेरियो बनाएर यहाँ के भयो, अर्डर क्रिएट भयो र त्यो अर्डर के भयो, ब्रिच भयो टुवर्ड डाउनवर्ड। यो दुईवटा क्यान्डलको इन्फर्मेसन मैले भनेको थिएँ होइन, सानो टाइम फ्रेममा अझै डिस्क्राइब गरेको छु मैले राम्रोसँग। प्रिभियस भिडियोहरूमा छन्, धेरै भिडियो मैले पोस्ट अहिलेसम्म हालिसकेको छैन, so you can check that out होइन। सो यो लो हाम्रो मार्केटले अब हामीसँग के काइन्ड अफ अ सिनेरियो मार्केटमा छ भने मार्केट हाम्रो के गर्न सक्छ, यो हाईको यो पोइन्टलाई रिच गर्न सक्छ है। यसरी यो पोइन्टलाई रिच गर्ने सम्भावना अब के छ, हाम्रो बढी छ। र हामी ओभरअल डिरेक्सन हाम्रो कुन छ, विकलीमा पनि के छ, विकलीमा पनि बुलिस नै छौँ। किन भन्दाखेरि हाम्रो फर्स्ट डे बुलिस गइसक्यो, प्लस हामी कन्टिन्यू बुलिस रहनु सक्दैनौँ, टाइम फेज पनि आउँछ होइन। अब यो दुई दिन, अब आज भोलिको दिन पनि कन्टिन्यू बुलिस रहेर पर्सिबाट स्विच हुने सम्भावना छ।
निको पर्सिबाट स्विच हुने, किनभने मार्केटमा टाइम फेजेसहरू पनि हुन्छ। कन्टिन्यू अपवर्ड यहाँसम्म मजाले अझै ऱ्याली अप गर्ने पनि फेज हुनसक्छ, नहुने होइन है। सो अब यहाँ म कुरा गर्न चाहने कुरा के हो भन्दाखेरि यो त हामीले मार्क गऱ्यौँ, अब हामीले सेकेन्ड मार्क गरेर राख्यौँ यो, किन भन्दाखेरि यो अब हाम्रो नेक्स्ट टार्गेट एरिया हो है। ए यसलाई मार्क गरौँ, ओके। सो अब यो डोजीको इन्फर्मेसनमा कुरामा के गर्न चाहन्छु भने मैले के भनेको थिएँ भने मार्केटले यो लोलाई उडाएर हैन, यो लोलाई उडाएर ट्याक्क विक जस्तो बनाएर अनि मार्केट यसरी रिटर्न आयो भने, यसरी रिटर्न भयो भने हाम्रो लागि के हुन्छ, एउटा बेटर हुन्छ। किनभने यहाँ कुनै पनि यदि सेल एकुमुलेट भएको थियो भने त्यो सेललाई स्विप गरेर मार्केट के हुन्थ्यो, अपवर्ड डिरेक्सनतिर लाग्थ्यो हैन। मार्केटले ट्रुली के गरेको छ, डिरेक्सन आफ्नो अपवर्ड नै हो भनेर के गर्यो, फिक्स तरिकाले भन्ने जस्तो हुन्थ्यो, तर त्यो गरेन हैन। अब त्यही केसमा फेरि पनि मैले यही विकलीको यही क्यान्डलको एनालिसिस गर्ने बेलामा मैले अर्को पोइन्ट पनि राखेको थिएँ, if you remember, कि यो क्यान्डल त डोजी छ, हाम्रो यताको क्यान्डल त बुलिस छ, हामीले यो बुलिस क्यान्डलको रिक्वायरमेन्ट फुलफिल गरिसकेका छैनौँ। बुलिस क्यान्डलको रिक्वायरमेन्ट के थियो, यो हाई टार्गेट थियो, यो हाई टार्गेट हैन। म डाइरेक्टली रातोले मार्क गर्छु ताकि अन्डरस्ट्यान्ड होस् छिटो पारामा। हामी के छौँ, यो क्यान्डलको बिचमा ट्र्याप थियौँ यो हप्ता। अबको हप्तामा हामीले के हेर्ने हो भन्दाखेरि यही हप्ता हेर्ने हो, किनभने हाम्रो यो गोल अझै के भयो, एकम्प्लिस भइसकेको छैन। तर यो बेरिस भएको हुनाले हाम्रो के एक्सपेक्टेसन मैले के गरेको थिएँ भने मार्केटले यो लो उडाउँछ, हामी यो क्यान्डलको ओभरअल रेन्जको डिस्काउन्ट रेन्जमा आउँछौँ र हामीले एउटा मिठो के पाइन्छ, बाइङ अपर्च्युनिटी पाइन्छ। द्याट्स त्यो हाम्रो ओभरअल कुरा थियो। बट अर्को कुरा पनि के थियो भने यो क्यान्डल त भयो यस्तो ट्र्यापिङ केस क्यान्डलमा अब हामीले सानो टाइम फ्रेममा मार्केटले भोलि के गर्ला त, मार्केटले भोलि के गर्ला त, यो लोतिर आउला कि यो डोजीको यो हाईतिर जाला, त्यसको पनि हामीले के गरेको थियौँ, डिस्कस गरेको थियौँ। र यसले मैले के पनि भनेको थिएँ भने यो क्यान्डल अब हाम्रो यो हो नि त, यो हाई ब्रेक गऱ्यो भने हामी यो हाईतिर एन्ड then यो हाईतिर, यो लो ब्रेक गऱ्यो भने पोसिबिलिटी यो लोको लागि रिभर्सल आयो भने यो हाईको लागि, स्ट्रेट त्यही कुरा भएको थियो। अब मार्केटमा त्यस्तो तलतिरको केही मुभमेन्ट आएन। अनि प्लस यो भित्र मैले त्यही बेलामा थपेर के भनेको थिएँ भने मार्केटमा अब सानो टाइम फ्रेमले हामीलाई के एनालिसिस गरेको छ त नि होइन, त्यो कुरा गरेको थिएँ। अब हामी त विकली टाइम फ्रेम हो, त म केमा गरेको थिएँ, डेली टाइम फ्रेममा झरेको थिएँ। अब डेली टाइम फ्रेममा झरिसकेपछि मैले के भनेको थिएँ, हाम्रो क्यान्डल यो विकबाट कहाँ सिफ्ट भयो, यो डेमा सिफ्ट भयो। अनि के भयो, हाम्रो यो पहिलाको हप्ताको क्लोजिङ डे के थियो, बुलिस थियो, त्योभन्दा अघिल्लो दिन के थियो, बुलिस थियो। बट यहाँ विक हेर्न सक्नुहुन्छ, विक होइन के थियो, सेल अफ आएको थियो नि त एक हिसाबले। र ओभरअल मार्केटमा के भन्छन् अरे, not so strong मार्केटमा मोमेन्टम माथितिर भन्ने देखाएको थियो होइन। र यही साथसाथै मैले के भनेको थिएँ भन्दाखेरि, किनभने यो हाम्रो डोजीभित्रको इन्फर्मेसन हो नि त, र डोजीभित्रको इन्फर्मेसनले हामीलाई के जताएको थियो भन्दाखेरि हामी डेलीमा पनि बुलिस छौँ र प्लस त्यो एउटा ट्र्याप डेलीमा भएको क्यान्डल पनि बुलिस छ, यानि कि हामी बुलिस कन्डिसन डेली बायस अनुसार हामी बुलिस छौँ, यानि कि हामी यो हाईको अट्याम्पमा जान्छौँ। यो हाईको अट्याम्प भनेको यो हाईको अट्याम्प हो, यसलाई अट्याम्प गर्ने बित्तिकै हामी यो हाईमा गयौँ, यो हाईसित के भयो, सिधै यो गयो, करेक्ट। अनि अर्को कुरा के थियो रिजनिङ यो मार्केट बुलिस जाने भन्दाखेरि, यसमा पनि कुरा गरेको थियौँ प्रिमियम एन्ड डिस्काउन्टमा। यो चाहिँ बरु मैले कम्प्लिटली के भन्छ भने राम्रोसँग एक्सप्लेन गरेँ कि गरिनँ I don't know, बिर्सेँ मैले। हामी के छौँ यहाँ, डिस्काउन्ट रेन्जमा छौँ, करेक्ट, 50%। यो मुभ भनेको हाम्रो के हो, विकली क्यान्डल हो। यो विकली क्यान्डलको हामी 50% मुभमा छौँ। यदि यहाँबाट हेर्ने भने हामी थ्री पिन फर्मेसन बनाएको छौँ। यो थ्री पिन फर्मेसनमा के कुरा थियो जसले चाहिँ हामीलाई मार्केटमा माथि जानबाट अझै पनि अलमल अलमल गराइरहेको थियो, किनभने यो बेरिस क्यान्डल, यो बेरिस क्यान्डल किन ओपनिङ माथि भएर मार्केटले क्लोजिङ डाउन छोडिदियो, यो ठिक अपोजिट भयो होइन। त्यही भएर त्यसको के भयो, कन्टिन्युस डेहरू के भयो, 2 दिन लगातार के भयो, मार्केट पुस गर्न सकेन माथि।
करेक्ट। अनि अब तपाईँ हजुरहरूले यो राम्रोसँग हेर्नुहुन्छ भने यो मुभ क्लोज आयो तल, अनि यो माथि आयो, ल यो क्यान्डल के भयो यहाँसम्म फिल भयो, अर्को क्यान्डल के भयो यहाँसम्म फिल भयो, अनि यो स्विङ लो बल्ल एक हिसाबले यो हाईलाई के गर्यो, यो पोइन्टमा आइसकेपछि क्लोजिङ अपवर्ड भयो। बल्ल यो हाईको क्लोजिङ के भयो, डाइरेक्टली हामीले यो हाईलाई मात्रै मार्क गर्ने हो भने यो हाईको क्लोजिङ हाम्रो के भयो, अपवर्ड भयो। यो कुरा चाहिँ मैले डिस्कस गरेको थिएन होइन, त्यसलाई छोडिदिएँ मैले, त्यही भएर म अब यसलाई कोट्याउन बितिसकेको कुरा होइन। सो के थियो, यो स्विङ लो थियो, हामी डिस्काउन्ट जोनमा छिरिसकेको छौँ, यानि कि ओभरअल बट सिनेरियो भइसकेको थियो। अझ बेटर किन हुन्थ्यो, किनभने यो कन्जिक्युटिभ डेट बुल के अरे अझ बियरिस भएको भए हामीसँग यहाँ लिक्विडिटी स्विप थियो, ट्याक्क स्विप गरिन्थ्यो, फेरि रिटर्न टक्क राम्रो एउटा बाइङ सेटअप बनेको थियो, तर त्यस्तो भएन। प्लस मैले के भनेको थिएँ भने अब मार्केट दुई दिन हाम्रो यो बुलिस क्यान्डलको बेसिस अनुसार चाहिँ अब हामी मार्केटतिर माथि हुन्छ भनेपछि हाम्रो विकलीको बियरिस क्यान्डल के भयो, विक भयो। विकलीवाला विक होइन कि त्यो शक्ति नभएको विक होइन, त्यो भयो यो क्यान्डल। अनि स्टिल आज के गर्यो, त्यही नै भयो। प्लस अर्को कुरा मैले ग्लोबल मार्केटको चार्टबाट देखाएँ भने हजुरहरूलाई स्पेसिफिकली अझ राम्रो देखिन्थ्यो, तर डोजी क्यान्डल हुन्छ नि, डोजी क्यान्डल, यस्तो डोजी क्यान्डल कुनै पनि ट्रेन्डमा जस्तै यो बुलिस चलिरहेको थियो अनि यस्तो खालको डोजी बन्यो भने मोस्ट लाइकली के हुन्छ भने यस्तो रिटर्निङ हुन्छ नि एउटा सिनेरियो होइन, एउटा सिनेरियो यस्तो खालको रिटर्न हुन्छ, तर अर्को सिनेरियो यस्तो हुन्छ कि बुलिस फ्ल्याट बुलिस फेरि flat bullish flat bullish. For example यही मुभ होइन, 1 2 3 3 बुलिस आयो, एक दिन एउटा फ्ल्याट मुभ आयो, not a complete doji तर एउटा फ्ल्याट मुभ आयो, अनि फेरि कन्टिन्यू के भयो, अपसाइड भयो। तर यसले जसरी यो तलको लोलाई स्विप गर्यो नि, यसरी स्विप गरेको अझ मजा आउँथ्यो नि त, किनभने ऱ्याली अझै अपसाइड राम्रो तरिकाले अझै भयो नि त, किनभने त्यसको अर्को कन्टिन्यू क्यान्डल हेर्नु त कति स्ट्रङ थियो होइन। अब यहाँ गइसकेपछि उसले मोमेन्टम लुज गर्यो त्यो आफ्नो ठाउँमा छ, तर यो पनि अब डेली टाइम फ्रेममा हो, अब विकलीमा हामी स्विच हुने हो भने यो यति एउटा क्यान्डल बेरिस क्यान्डल बन्न सक्छ, यति यो दुई तिनवटा क्यान्डल डोजी, यति क्यान्डल एउटा बुलिस क्यान्डल सानो तर डोजी बुलिस क्यान्डल, अनि यति क्यान्डल एउटा बियरिस के अरे हाम्रो या बुलिस जे पनि बन्न सक्ने सम्भावना थियो। अब यो पोइन्टमा पनि बेरिस बुलिस भयो अनि बेरिस कन्टिन्यू भयो नि सेम। सो के भयो हाम्रो त्यो बेरिस एउटा बुलिस, मतलब कि एउटा अनडिसाइडेड मार्केटको जुन हामीले भनेको थियौँ त्यो के अरे डोजी के भयो, त्यो अनडिसाइडेड मार्केट नै त्यसको अर्थ त्यो डोजीको बन्न पुग्यो। यो लो उडाएको भए हामीसँग के हुन्थ्यो, डिस्काउन्टमा फेरि किन्न पाइन्थ्यो। अब यहाँ किनिसकेकोलाई त पेसेन्सले वेट गरेँ, यो लो पनि उड्यो भने हामीले किन्न पाइयो। अझै हामीले डराउनु पर्ने भनेको यो लो गइसकेको भए, यो लोभन्दा मार्केट तल आयो भने बल्ल हामीले आफ्नो स्टप लसलाई अब स्टप हुन्छ नि, लस बुक गर्ने कि होल्ड गर्ने भन्ने आफ्नो कन्सेप्टतिर लाग्नुहुन्थ्यो। तर यो लो उडाउनु भनेको त लिक्विडिटी स्विप हुन्थ्यो होइन। त्यही बेसिसमा हाम्रो इन्टेन्सन यो थियो। प्लस हाम्रो डेली टाइम फ्रेममा हाम्रो इन्टेन्सन के देखियो मार्केटले, अब आजको मार्केट हिजोको मार्केट यो बुलिस क्यान्डल मार्केट चाहिँ माथितिर नै आउँछ, यसको क्लोजिङमै म्याटर गर्छ कस्तो क्लोजिङ दिन्छ। अनि यहाँ हेर्ने हो भने क्लोजिङ is a banger. अब कुरा गर what happen भोलिको मार्केट के छ त, भोलिको मार्केटको सिनेरियो। अब यसलाई कन्टिन्युसन रूपमै दिने हो होइन। अब हामीसँग यहाँ के छ, यो क्यान्डल छ होइन, यो क्यान्डल छ ट्याक्क लगाएर। अब हामीसँग मार्केट पुलब्याक आयो भने यो रेन्जमा पुलब्याक प्लस अपवर्ड, यदि होइन भने कन्टिन्यू यो हाईको अट्याम्पको लागि अब हामी गइन्छ। पुलब्याक आयो भने हामी अब डेली टाइम फ्रेमबाट अझै सानो टाइम फ्रेममा झर्ने, कहाँ लिक्विडिटी छ त्यो हेर्ने। रिमेम्बर यति कुरा चाहिँ याद राख्नु कि भोलिको मार्केटले यो लो, यो डेली क्यान्डलको लो ब्रेक गर्नु चाहिँ हुँदैन। हाम्रो ओभरअल कन्डिसन के छ, मार्केट लाइक फुल्ली क्लोज भएको छ, त्यो भएपछि हामीसँग ओभर माथिको टार्गेट चाहिँ छैन, हाम्रो माथिको टार्गेट यही नै हुन्छ। किनभने most likely market gap up नै खोल्ने भएपछि हाम्रो यो टार्गेटको भ्याल्यु नै भएन। अब हाम्रो मेन टार्गेट एरिया यही बन्न जान्छ। तर पुल ब्याक आयो भने पनि हामीले यो लोलाई रिस्पेक्ट गर्नुपर्छ, किन जसरी माथि गयो त्यस्तरी फर्क्यो भने त्यो राम्रो हुँदैन किनभने जसरी तल झरेको त्यसरी माथि गयो भने त्यो फेरि रिटर्न तलै नै झर्छ। जस्तै माथि गयो त्यस्तै तल आयो, अब यो रिटर्न माथि नै जान्छ भन्ने होइन, किनभने यो मुभ हेर्नु न, माथितिर आएको थियो, तल झऱ्यो, स्विच गराउनु बेला लाग्दैन। सो अब हामीले के गर्नुपर्छ, अब हाम्रो ओभरअल टार्गेट एरिया कुन हो? स्ट्रेट कुरा 2697, अर्को 2731। यो रेन्जमा पुगिसकेपछि भने हामीले मार्केटको इन्टेन्सन यो रेन्जलाई ब्रेक गर्छ कि गर्दैन त्यो खोज्नुपर्छ। यो खोजिसकेर यो रेन्ज इन्टेन्सन ब्रेक भयो भने अनि त्यसपछि अब हामी यसको लागि जान सकिन्छ है। सो त्यो केस अफ सिनेरियो बुझौँ। अब एकचोटि सानो टाइम फ्रेममा जाऊँ, केही छ कि त्यस्तो केही बनेको छ कि छैन त्यति एकचोटि खोजौँ है त। सो 2 आवरको टाइम फ्रेममा आयो हामी। 2 आवरको टाइम फ्रेममा हेर्नु त कन्टिन्युस बुलिस, अलिकति पुल ब्याक आएर रहेछ र पुल ब्याक अलमोस्ट कहाँ आएको छ, सी अलमोस्ट पुल ब्याक पहिले आइसकेको रहेछ होइन। सो मोस्ट लाइकली हाम्रो पुल ब्याक नआउने सम्भावना पनि छ, किनभने पुल ब्याक आइसकेको रहेछ एक लट यो हाई रेन्जसम्म, या अब अझै राम्रोसँग पुल ब्याक आएर रिटर्न आउनु छुट्टै कुरा, बट मोस्ट लाइकली यो कन्टिन्यू माथि नै जान्छ, किनभने यो मोमेन्टमलाई मार्केटले त्यो कन्टिन्यू राख्नुपर्छ यदि हामी अल टाइम हाईको लागि जाँदैछौँ भने मार्केट है त। सो हाम्रो यो लो मेन इम्पोर्टेन्ट लो हुन्छ, यो लो ब्रेक गर्नु हुँदैन। हामी ओभरअल सबै कुरामा मन्थली के अरे विकली सबैमा बुलिस स्विच हुँदैछौँ। क्लोजिङ भइसकेको छैन, रिमेम्बर क्लोजर एकदमै इम्पोर्टेन्ट हुन्छ। हामीले विकली हाईलाई त ब्रेक गरिसक्यौँ, अब क्लोजिङ हाम्रो बुलिसमा नै आउनुपर्छ, सकेसम्म ती पुराना विकका हाईहरूभन्दा माथि नै क्लोजिङ आउनुपर्छ, बल्ल हामीसँग राम्रो बाइङ अपर्च्युनिटी एउटा बन्न सक्छ है। सो ओभरअल त्यही हो। अब सानो टाइम फ्रेममा गएर अझै हेर्ने हो भने होइन, सिधै 1 मिनट टाइम फ्रेममा आएँ म। सो यहाँबाट हाम्रो मार्केट ओपन भएछ, अलिकति ग्याप डाउन, त्यसपछि ऱ्याली, हल्का पुल ब्याक आयो, फेरि कन्टिन्यू, यो विकको जुन भन्ने इन्फर्मेसन दिएको थिएँ नि हो यही हो, फेरि आयो, फेरि माथि गयो, त कन्टिन्यू के एकदमै राम्रो। त्यसपछि मिड रेन्जसम्ममा अलिकति के भयो, पुल ब्याक आयो। अब यस्तो केसेसमा मार्केट माथि आयो, तल आयो, फेरि माथि आयो, फेरि तल आयो। यस्तो केसेसहरूमा के हुन्छ भने अब यसलाई मिड रेन्ज मानेर हामीले यो खाइमा बट गरियो भने यो त 1 मिनटको टाइम फ्रेम हो, खासै त्यस्तो मुभ छैन यसमा। तर ठुलो पिक्चरमा हेर्ने हो भने यो रेन्ज भनेको हाम्रो लो रेन्ज हुन्छ क्या बल्ल। अब यदि यो क्यान्डल हुन्छ नि, हामीले यत्तिको फर्मेसन बनाएर मार्केटले अब यहाँबाट त लोवर आयो, लोवर लो बनाउँदै गयो नि त, यो फर्मेसन अब बल्ल डाउनवर्ड रिभर्सल भयो भन्न मिल्दैन, किनभने लोवर लो बनाउनलाई हामीले यो लोलाई बल्ल ब्रेक गरेर अनि आएर अनि बल्ल यसरी कन्टिन्यू आउनुपर्छ क्या मार्केट होइन, लोवर लो बनाउनु। तर मार्केटमा स्टिल के छ, ऱ्याली छ। अहिले के गरिसक्यो, आफ्नो आफैले बनाएको हाईलाई पनि ब्रेक गरेर हेर त यो क्यान्डल क्या बुलिस मोमेन्टम छ मा क्लोज गरेको छ। अब यसको इन्टेन्सन, यसको आँखा कहाँ छ, यसको आँखा यहाँ छ, सी करेक्टली। अब यसको कतिको रेन्ज छ, मैले यसको रिमुभ गरेर रहेछु, फेरि सोर्स ट्यागलाई ग्रिन बनाउँ न र source background success text green, ए छोडिदिएँ मैले। यसको खासमा रेन्ज हेर्न खोजेँ मैले। एनिवेज, सो 2695 भनेपछि अहिले 2672 खासै धेरै छैन, 8 भनेपछि 18 5 हुन्छ, तब 20 भन्दा बढीको रेन्ज माथि जाने रहेछ। यसमा छ कि यहाँ रहेछ ल, 0.8%को रेन्ज रहेछ होइन, 22.19को मुभ हुने रहेछ। So it's a good move है। तर डाइरेक्टली अब हामीले यहाँ बाई गरेर यस्तो केसेसमा, यस्तो अल टाइम हाईको केसेस छ नि, यो ठुलो पिक्चरमा हेर्ने हो भने अल टाइम हाईको केसेसमा बाई गरौँ भनेर सिधै सोच्ने होइन। अब यहाँ बाई गर्दैन हो, नो, मार्केटलाई अलिकति जान देऊ, हल्का पुल ब्याक आउनु देऊ, एउटा लिक्विडिटी फर्म हुन देऊ, लिक्विडिटीलाई ग्र्याब गर्न देऊ, अनि बल्ल मार्केट एकचोटि रिटर्न भइसकेपछि you have the chance to take enter and take this high. अब यो कन्टिन्यू ऱ्याली गयो भने तिमीले आँखा चिम्लेर हेरेर बस्ने हो, या मोमेन्टमसँग ट्रेड लिन सक्छौ भने लिन मिल्छ, तर हाम्रो मार्केटमा त्यो मिल्दैन मोमेन्टमसँग ट्रेड लिन है। अदरवाइज हामी यो मोमेन्टममा हल्का पुल ब्याकमा यो मोमेन्टममा अनि एकचोटि ऱ्याली अपवर्ड सुरु भइसकेपछि यही मोमेन्टम सँगसँगै हिँड्न हुन्थ्यो।
त्यो अहिले हाम्रो उसको केसमा अलिकति सक्सेसफुल छैन है त। सो ओभरअल हामीले आफ्नो सिनेरियो बुझ्यो है। अब हाम्रो टार्गेट कहाँ छ? डाइरेक्टली स्ट्रेट कुरा गर्नुपर्दा 2695मा छ होइन। भिडियो सानो बनाउँछु भन्दा भन्दा ठुलो भइहाल्छ, 20 मिनट भयो। भोलिको क्यान्डल कस्तो हुन्छ त्यसले अझ राम्रो, मतलब कि अब अलिक मजा मजा आउँछ, किनभने बल्ल मार्केटले अलिकति हाइप क्रिएट गर्दै गएको छ होइन। हाम्रो एनालिसिस गर्न पनि मजा आउँछ र कतिको वर्क हुन्छ कतिको वर्क हुँदैन त्यो कुरालाई पोइन्ट आउट गर्दै सिक्दै पनि अझ जान पाइयो है त। So see you in a tomorrow videos guys. आजको लागि यति नै होइन। थोरै बोल्छु भन्दा भन्दा पनि बढी बकिहालेँ, त्यसको लागि I'm very very sorry. यहाँसम्म हेर्नुभएको छ भने त I'm very very thankful है। र प्लस अनि यो ट्रेडिङको सिम्पल बिगिनर गाइड यदि इनकेस हजुरहरूलाई इन्ट्रेस्टेड हुनुहुन्छ सिक्नको लागि फरेक्सकै केसमा होस्, किनभने हामीले त्यही कुरा नेपालमा पनि लगाउन मिल्छ होइन, टेक्निकल एनालिसिसहरू। तर फरेक्सको बारेमा अलिकति इन्ट्रेस्ट छ भने हेराइ क्यापिटलमा चाहिँ हामीले फ्रीमा तपाईँ एआईको हेल्पबाट चाहिँ बिगिनर कोर्स फ्रीमा टिकटकमा अडियन्स, टिकटक अडियन्स हुनुहुन्छ भने टिकटकमा, वाइटीमा भने वाइटीमा, फेसबुकमा भने फेसबुकमा हामीले फुल भिडियो एभ्रिडे पोस्ट गरिदिइरहेको छौँ। सो त्यहाँबाट चाहिँ एटलिस्ट हजुरले फरेक्सको बारेमा एकदमै राम्रो बुझ्न सक्नुहुन्छ होइन। अनि त्यसपछि यो कोर्स सकिसकेपछि अनि बल्ल हामी एनालिसिसदेखि लिएर सबै कुराहरू फेरि आफ्नो पर्सनली हामी त्यसमा इन्भल्भ भएर गर्नेछौँ। तर हजुरहरूलाई फरेक्सको बारेमा मात्रै बुझ्नु छ भने होइन, जसरी ट्रेड लिन, कसरी ट्रेड लिने, कहाँबाट के गर्ने, फरेक्स कसरी के, यस्तो एकदम के एडभान्ससम्म म सबै कोर्स तपाईँलाई freely step by step daily daily आउँछ होइन, एकैचोटि आउँदैन। त्यो एकदमै बेस्ट भिडियो छ। टिकटकमा हेराइ क्यापिटल भन्ने सर्च गर्न सक्नुहुन्छ, वाइटीमा पनि हेराइ क्यापिटल भन्ने सर्च गर्न सक्नुहुन्छ। You will find those video very helpful है त, यदि फरेक्समा इन्ट्रेस्टेड हुनुहुन्छ भने। अनि त्यति भन्दै आजको लागि बिदा हुन चाहेँ। हस् त, नमस्ते।